माइला दाइले भाउजू ल्याउने भन्दै हुनुहुन्छ अनि अँगालो मारेर हिँड्ने अनि केही भन्दै हुनुहुन्छ।
भरे युट्युबमा आउँछ गाइस यो हाम्रो भिडियो।
अनि आज हामी यहीँ घुम्दैछौँ।
कन्सर्ट सन्सर्ट गर्दो रहेछ यहाँ।
जाडोमा यस्तो जाडो छ है। अनि बुढी छ भने बुढी लिएर आउनु
कन्सर्टहरू सबै गर्दो रहेछ
हजुर,
होला।
कन्सर्टहरू पनि यहाँ गर्दो रहेछ।
कन्सर्ट होइन क्या दाइ, यो त्यो स्टेडियमको ट्रेनिङ सेन्टर हो क्या। हामी चाहिँ यहाँ सर्बियाको सबैभन्दा ठुलो उसको स्टेडियमको बाहिर छौँ। यो ठुलो ठुलो लाइट हेर्न सक्नुहुन्छ। यो म्याक्सी मार्केट आएको हो खास, हामी आज घुम्ने काममा छौँ होइन।
मार्केट आइपुगेको छ गाइस।
स्टेडियमको लाइट हेर्न सक्नुहुन्छ, त्यति ठुलो ठुलो लाइट छ क्या। हामी नेपालीहरूको लागि चाहिँ यो एकदम ठुलो है स्टेडियम। यो स्टेडियमको बाहिर ट्रेनिङ सेन्टर हो क्या यो खास होइन। यो मैले गुगलमा हेरिरहेको थिएँ, हाम्रोबाट नजिकै पर्छ, हिँड्दै गयो भने 650 मिटर हिँड्नुपर्ने रहेछ हाम्रो रुमबाट चाहिँ, नजिकै छ। यो हाइवेको साइडमै छ। लाइट नै कत्रो यार, लाइट हो कि माइक हो, कस्तो ठुलो छ यार। आमा, ए स्टेडियम होइन त यो, हो नि स्टेडियम हो क्या। लाइट हेर्दै थाहा हुन्छ नि, यत्रो यत्रो लाइट नत्र अरू केमा काम लाग्छ र। यो स्टेडियमै हो क्या। यो खै स्टेडियमको नाम चाहिँ थाहा छैन। यो सर्बियाको एकदम ठुलो स्टेडियम हो। हामी मार्केट छिर्दैछौँ, मार्केटमा के के पाइँदो रहेछ। हामी खास खाना पकाउने भाँडा किन्न आएको हो, राइस कुकरको लागि आएको हामी चाहिँ खास। अब हेरौँ पाइन्छ कि पाइँदैन। मार्केट त ठुलो रहेछ
यहाँ सबै भेज आइटम मात्रै हो क्या।
हो र। म्याक्सी भने भेज आइटम हो, डुल्दिउँ न त, के भयो त। यहाँको अब आइटमहरू कस्तो हुँदो रहेछ होइन। हामी मार्केटमा छौँ। तेल कति छ? 1 लिटर सनफ्लावर तेलको 600 कति 19, 620। चामल त यहाँ किनि नसक्नु छ गाइस, हेर्न सक्नुहुन्छ। चामलको भाउ सुन्यो भनेदेखि मान्छे छक्क पर्छ। यो बिरयानी बनाउने भातको 287 पर्दो रहेछ। ए चामलको सस्तो भनेको यहाँ कति छ? सस्तो भनेको 167 रुपियाँ किलो। इस, यो नेपालको सोना चामल जस्तै हो भने चाहिँ महँगै हो। 168 दिनार भनेर त महँगो हो नि है। तेल पनि महँगो रहेछ त। ए यहाँ पनि रहेछ लिटरको 155। यो चाहिँ सूर्यमुखीकै हो। यो सूर्यमुखीको पनि आइटम आइटम आउँदो रहेछ। 182, 619, 390। यो ओलिभ तेल, यो त के तेल पो रहेछ त दाइ, लगाउने तेल हो। कति महँगो त आमा, 2399 है।
मैले एउटा बोकेको, एउटा बोकेको बोका खतरा जिउ दुखेको सुकेको यो चटपाट
म त बोक्दिनँ, अह मलाई जिउै दुख्दैन, जिउ दुख्ने कामै छैन।
दुईजना एउटा बोकेको
हुन्छ, म त केही बोक्दिनँ दाइ, यस्तो यस्तो भिआइपी प्रयोग गर्दिनँ नि म।
नुहाएपछि लगाएपछि यो बोक न, मैले एउटा बोकेको
यो 2-3 हजारको तेल लाएर के गर्नु? अह अह म नबोक्ने दाइ, यो यस्तो महँगो यार, थोरै महँगो छैन।
दामी ओलिभ ओइल क्या, ब्ल्याक ओलिभ ओइल हो क्या।
ओलिभ भने के हो?
ओलिभ भनेको त्यो सानो कालो कालो दाना हुँदैन।
ए मार्केट त भयङ्करै हो, भाँडै पाइएन यार।
राम्रो हो नि। उयसको के अरे
जैतुनको हो ओलिभ भने जैतुन होइन?
दामी हो नि।
ओके, I don't like जैतुन
उनी कालो के अरे
गाइस। जड्या साथीहरू चाहिँ कृपया सर्बिया आउनु होला। 100 रुपियाँको हेनेकेन बियर, यो जेम्सन के हो यो डिस्टिल्ड विस्की रहेछ यो 2800। यो त किन्न सक्दैन। यहाँ रहेछ वाइनहरू, के हो टकिलाहरू, के हो यिनीहरू?
अहिले
आबा ए के विधि महँगो त, सस्तो देखाइदिउँ भने त छैन त। बियर चाहिँ सस्तो हुन्छ यहाँ, रक्सी त महँगै हो। हुन त यस्तो ब्रान्डेड रक्सी महँगै हुनु परिहाल्यो होइन। जुसहरू पनि सस्तो छ, लेमनको जुस 147 दिनार। यो के हो यो?
स्याहारी पनि छैन
यो के हो यो?
खाना त के बनियो
चेरीको जम्मा 100 रुपियाँ यत्रो उसको। नेपालमा हो भने कति लिन्थ्यो होला है। भयङ्कर सस्तो छ, 147मा। यो के हो? यो जुस हो, राम्रो हुन्छ।
पानी
पानी चाहिँ महँगो छ है,
होइन।
44 रुपियाँको यत्रो जम्बो आउँछ भनेपछि ठिकै हो है।
यहाँको चाहिँ दिन यहीँ बिताउने।
अझै जुस आइटमहरू के के खाने?
एकदम सस्तो छ। अब अनि अब खास भन्ने हो भने बियरको प्राइस देखाउनु मन थियो। बियर भएको ठाउँमा केटीहरू यो अचार के को खाने, छानी छानी रोजी छानी जेको लगे नि हुन्छ। ल बियर सस्तो छ, यी 85 रुपियाँको बियर, यो 92 रुपियाँ, यो चाहिँ अलिक महँगो रहेछ। यहाँ सस्तो बियर देखाउँछ है त गाइज, एकदम हामी जस्तो नेपालीहरू भ्याच्चै मात्ने र ऊ कुन हो बियर दाइ?
धेरै
वेटिङहरू 100 रुपियाँमा यो 9% अल्कोहल हुन्छ। यो खायो भने मान्छे एउटैले काम पुग्छ त्यस्तो।
गाउँ कहाँ यो खान्छ
यो कुन हो? यो मोन्स्टर, यो कति पर्यो?
यस्तो
180, यो अलि महँगो हो। सस्तो खाने 70 रुपियाँ बियर आयो गाइज, कार्ल्सबर्ग बियर 70 रुपियाँ, ठुलोलाई 133 रुपियाँ, यसलाई 130। आहा, यी 98 रुपियाँको बियर रहेछ है। यस्तो बुढा मान्छेले खाएको छ, यति सस्तो छ, बहुत सस्तो छ। यी 77 रुपियाँको बियर। बियर त म जाँड खानेहरूलाई बियर त एकदम, रक्सी पनि सस्तै छ यी। यहाँको म तपाईँहरूलाई एउटा लोकल नेसनल ब्रान्ड देखाउँछु। ओहो छैन कि क्या रहेनछ नि यहाँ। यहाँ नेसनल ब्रान्ड एउटा रक्सी थियो, 40% हुन्छ, सिसा चाहिँ यत्रै हुन्छ बोतल चाहिँ, त्यो चाहिँ डेन्जरै हुन्छ, त्यो रहेनछ यहाँ रहेनछ, अर्को साइडमा होला। 385 रुपियाँमा चाहिँ आयो चारवटा बियर। अनि नेपाली मातेर लडीबडी गर्दैन त होइन। 386 रुपियाँमा, 386 रुपियाँमा यत्रो केस नै आयो बियरको, त्यति सस्तो। गाह्रो छ, गाह्रो नेपालीहरूलाई गाह्रो छ, जहाँ गए पनि गाह्रो छ होइन त, जता गए पनि लोभ्याउँछ मात्रै।
चिसो खाने, चिसो खाने
नखाने। मार्केट त भयङ्करै हो। मलाई त जिउै दुख्दैन क्या, म बुढा भएको छैन नि त, म लक्का जवानै हो क्या, त्यही भएर मलाई जिउ दुख्दैन क्या अहिले नि। मेरो जिउ दुख्ने बेलै भएको छैन नि। मलाई अझै 5-7 वर्ष 10 वर्ष जिउ दुख्दैन, 40 वर्ष नपुगी जिउ दुख्दैन क्या, त्यस्तो हो। म चाहिँ जवानै छु, भर्खर 29 वर्ष हुँदैछु, अनि कहाँ तेल लगाउँछु भने मेरो तेल मालिस गर्ने बेलै भएको छैन। ए यहाँ बुढा बुढा मान्छेहरू छन्, जैतुनको तेल बोक्नुपर्ने अवस्था छ, गाह्रो छ।
जवान क्या
यो एकदम यङ मान्छे, मभन्दा 5 वर्ष मात्रै जेठो, उता 10 वर्ष मात्रै जेठो। तर हेर्दाखेरि त उहाँलाई बुढो देखिन्छ नि त।
तर म भर्खर 22 वर्षको मान्छे
बुढोको कुरा छोड्दैन, तिमी चाहिँ तन्दरी हो।
ओहो यो मान्छे यार वाइल्ड फायर है हो कि क्या हो? होइन तेल मतलब तेल लगाउने कुरामा पो भने त, त्यस्तो नेगेटिभ भने होइन क्या। तपाईँ यङ नै हो नि, भित्रबाट यङ नै हो नि, मतलब अब त्यो कुरो पो गरे त त्यस्तो हो क्या।
बुढो मान्छेहरू 30, 35, 40 वर्षको
Don't take serious है। यता चक्लेट आइटम
होइन, हामी त 50 पुगेको छैन नि यार। अन्डा
50 वर्ष पुग्नु 15 वर्ष मात्रै कम हो, त्यसपछि पुगिन्छ। कहाँ यहाँदेखि अन्डा बोक्छ, वहीँ पाइहाल्छ नि।
नपुग्ने भयो ल जाउँ।
जाउँ। सर्बिया आज पुरै डुलिसकियो। स्टेडियम
रेड बुल खाने ओरिजिनल खाने
नजिकैको एउटा ठुलो मार्केटमा चाहिँ उ गरिएको थियो, गइएको थियो, त्यहाँ नि पाइएन,
चाहियो एकैचोटि लाम्मा खाने होइन नि यहाँ त।
सबै खाने।
बहुत दुःख पाइयो है।
यो त्यस्ता होइन फेरि दार्जिलिङ जस्तो
यस्तो चिसो मौसम फेरि परेर रिसाएर बसेको छ यार, यस्तो रिसाएको छ नि मौसम, हो कि होइन? फुल्लेर बसेको छ मासला मौसम हेर्दा पनि रिस उठ्ने गरेर।
मौसम त यहाँको यस्तै हो। यो के अरे यो अब गर्मी नेपाल
कति चिसो हो है। बिचरा उता दाइहरूले बोलाइरहेको थियो यार, भात खान आइज भनेर।
भातकै मात्रै कुरा गर्छु।
जाउँ न त जाऊ, कसले रोकिरहेको छ?
होइन यस्तो मौसममा कसरी हिँड्नु त नि? यो मलाई यो मौसम देख्दै रिस उठ्ने
हामीले रोकेको छ।
हामीले बोलायो भने जान्छौँ ल, हामीले बोलाएकै छैन।
खालको छ। अस्ति अनि सन्तोष दाइले बसौँ भन्दाखेरि किन नबसेको?
त्यहाँको मेरो लेभलै मिल्दैन भनेपछि
कौन सा भिआइपी हो रे दादा?
त्यता भनेको अर्कै छ, जोडी छ। अब म जोडी बिना मान्छे अरे होइन।
त्यस्तो होइन, जोडी सोडी केही पनि होइन। दाइ भाउजूहरू हुनुहुन्छ, अब दाइहरू छ, बहिनीहरू छ, बोलाएको ठाउँमा स्वीकारेर जानु राम्रो हो, तर म त अस्ति पनि गएको नि त, धेरै जानु नि हुँदैन क्या, सबै यहाँ कमाउन आएको हो होइन।
बहिनीहरूले बोलाएकै छैन त कसले
बिचरा उनीहरूको मात्रै खर्च गराइदिनु पनि मिलेन, गाह्रो हुन्छ नि त। त्यो हामी आफैले बुझ्ने कुरा हो क्या। अब पाहुनाको रूपमा बोलाए, अब साथीभाइले बोलाए भन्दैमा जुका टाँसिएको जस्तो गरेर टाँसिनु पनि बेकार हो नि त, त्यही भएर नगएको क्या म। तर मौसम चाहिँ लास्ट फुल फुलेर बसेको छ।
Turn right onto Joe Vilica.
मासला राइस कुकर किन्नु बहुत के गर्ने त दाइ, कि इन्डक्सन किनेर डेक्ची हान्ने हो, फेरि लास्टै झ्याउ हुन्छ है। इन्डक्सन किनेर डेक्ची हान्ने हो त, अलि झ्याउ हुन्छ। नेपालबाट आएकोदेखि यहाँ कम्पनीले दिने खाने कुराले हामीलाई अलि गाह्रो गाह्रो भइरहेछ। नेपालीहरूलाई अब पाउरोटी पच्दैन नि त, रुच्दैन नि त, त्यो हो मेन समस्या भनेको। आज म तपाईँहरूलाई सर्बियामा चाहिँ किचन हेल्पर है, किचन हेल्परमा चाहिँ कस्तो खानेकुरा हुन्छ, कस्तो काम हुन्छ भन्ने बारेमा चाहिँ म जानकारी गराउँदैछु। खानेकुरा भनेको
Dobar dan i doviđenja.
खाना चाहिँ अब राम्रै हुन्छ यहाँको उसमा चाहिँ, तर हामीलाई चाहिँ पच्दैन क्या, हामीलाई रुच्दैन। अब पाउरोटीको आइटम धेरै हुन्छ होइन, त्यो हुनाले चाहिँ अब हामीलाई पच्दैन, रुच्दैन। मासु एभ्री टाइम दिइरहन्छ, एभ्री छाक मतलब छाकै पछि दिइरहेको हुन्छ। तर हामीलाई गाह्रो हुन्छ, खाना थपेर खान पाउँदैन, अगाएन भन्दै हुनुहुन्छ हाम्रो दाइहरू अगाडि। त्यही हो, रियालिटी नै हो। अब नेपाली हामी भातमाराहरूलाई है, नेपालमा दुई थाल भात खाने मान्छेलाई यहाँ अब खाना गाह्रै हुन्छ कि, यहाँको खाना भनेको त्यस्तै हो।
Head southeast on Vavadi Steppe toward Bosjankovica.
त्यो हो गाइज। अब दुःख सुख गर्नै पर्छ, काम गर्न आएको हो, दुःख गर्न आएको हो, मोज मस्ती गर्न आएको होइन। त्यो हुनाले चाहिँ अब खानामा कम्प्लेन म चाहिँ गर्दिनँ, किनकि अब जस्तो देश उस्तै भेष होइन, अब जस्तो देश त उस्तै भेष त हुनु परिहाल्यो। किनकि अब यहाँको परम्परै त्यही छ। अब यहाँ पाउरोटी नै खाएर बस्छ मान्छेहरू होइन, अनि हामीले भात र दाल दियो भनेर त दिँदैन नि त, त्यो हो होइन कि कसो दाइ? म चाहिँ त्यस्तो लाग्छ क्या। अब यहाँको परम्परै त्यही छ, पाउरोटी यहाँको मेन आइटम हो त, हामीले अब दाल र भात दियो भनेर हुँदैन नि त होइन,
अनि यहाँको मान्छे नेपालमा गयो भने भात दिन्छ, भात खान्छ त, त्यस्तै हो।
हो त नि, त्यही हो क्या, मासु र भात दिन्छ, त्यही हो। अब जस्तो देश उस्तै भेष गर्न सक्नुपर्छ मेरो विचारमा, हाम्रो विचारमा होइन दाइ। तर अब हामीलाई एक्स्ट्रा किचन दिएको छ, खाना त्यस्तै हुन्छ, मासुहरू हुन्छ, जुस फलफुलहरू खान पाइन्छ, तर भात चाहिँ पाइन्छ, कहिले च्याउमा मिसाएर भुट्दा हुन्छ, कहिले के हुन्छ, अब त्यो कम्पनी अनुसार होला होइन, त्यस्तो हुन्छ गाइज। कृपया अब सर्बिया आउनुहुनेले, प्रायः सर्बिया भन्दा पनि युरोप साइड आउन चाहनुहुने साथीहरूले चाहिँ आउने बेलामा केही जगेर्ना गरेको राम्रो भन्छु म चाहिँ। के भन्नुहुन्छ होइन त, आफूले जगेर्ना गरेको राम्रो क्या होइन दाइ, त्यही हो क्या। आफैले जगेर्ना गरेको पहिल्यै एक्स्ट्रा तयारी गरेको राम्रो। अब भाँडाकुँडा बोक्न लाज लाग्छ भनेदेखि एक्स्ट्रा मनी लिएर आउँदा राम्रो। 150-200, 150 युरो लिएर आइयो भनेदेखि मस्त पुग्छ, त्यही हो। अनि कामको कुरा गरौँ होइन, काम एकदम ठिक छ हाम्रो चाहिँ, प्रायः सबैको यस्तै हुन्छ अरे भन्ने सुने हो, राम्रै छ, काम ठिकै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। हान्ने भनेको भाँडै हो। किचन हेल्परमा तपाईँलाई कसैले पनि सब्जी मात्रै कटाएर राख्दैन, अलराउन्ड हान्नुपर्छ। त्यो चाहिँ ढुक्क भएर तयारी भएर आउनुपर्छ। नेपालमा भाँडा हान्नु नसक्ने, बाबाआमालाई ठगेर खाने मान्छेहरूलाई चाहिँ गाह्रै हुन्छ यहाँ। हामी त अब देश भोगिसकेका मान्छे, दुःख पाइसकेका मान्छे, नपाउनु दुःख पाइसकेका मान्छे। मलेसियामा चाइनिजले चाहिँ मर्ने गरेर पेलेको, दुबईमा पनि कोरियन कम्पनीमा काम गरेको म चाहिँ, उहाँ दाइ पनि 7-8 वर्ष बस्नुभयो। त्यो हुनाले चाहिँ अब अनि गाह्रै भएन हामीलाई चाहिँ, गाह्रो त्यस्तो गाह्रो भएन। नत्र नयाँ मान्छेहरू चाहिँ अलिकति अब भाँडा हान्नुपर्छ यताउता भनेर चाहिँ अप्ठ्यारो मान्नुहुन्छ क्या। सपोर्ट गर्दै गर्नु होला। सर्बियाको बारेमा अपडेट गराउँदै गर्नेछु म।
डबल
त्यही हो। अब यो अब बस्ने ठाउँको बारेमा, त्यसपछि यहाँको अरू कामहरूको बारेमा नि जानकारी दिँदै गर्नेछु म, किनकि हाम्रो कम्पनी अगाडि चाहिँ कन्स्ट्रक्सनको काम नि चलिरहेछ। त्यहाँ नेपालीहरू नि हुनुहुन्छ। त्यो हुनाले अब उहाँहरूसँग जानकारी लिएर म तपाईँहरूलाई जानकारी गराउनेछु। अब कन्स्ट्रक्सनमा कस्तो हुन्छ, काम कस्तो हुन्छ, पैसा कति हुन्छ, त्यो बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु गाइस। अब किचन हेल्परमा चाहिँ त्यही हो है। किचन हेल्परको बारेमा चाहिँ अब तपाईँहरूले सुनिहाल्नुभयो, बुझिहाल्नुभयो, त्यही नै हो, रियालिटी नै त्यही हो। अनि पैसाको बारेमा अब 2024मा अब नेपालमा चाहिँ हल्ला थियो अब 271 दिनार दिन्छ भनेर। हामी चाहिँ बेलग्रेडमै भएको हुनाले हामीलाई चाहिँ 308 दिनार पर आवर दिइरहेछ। अब यो जनवरीबाट सेलरी बढेर आउँछ भनेर लेटर आइसकेको छ। अब जनवरीबाट सेलरी बढेर आउँछ। अब कति के हुन्छ अपडेट गर्दै गराउँदै गर्नेछु। किप सपोर्टिङ है गाइज। ल नेक्स्ट भिडियोमा भेटौँला। अब हाम्रो रुम नि आइपुग्न लाग्यो। बहुत ठन्डी छ, -3 छ आज, एकदम चिसो छ, मौसम भयङ्कर रिसाएर बसिरहेछ। केही भइरहेछ है। ल guys, okay, see you, next भिडियोमा भेटौँला। Okay, bye, love you all.